आज कार्तिक 21 गते आजदेखि चाहिँ उन्नति सहकारी लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि चाहिँ 1,78,451.18 किता एफपिओ सेयर चाहिँ बिक्री खुल्ला गरेको छ भने साथीहरू, यस कम्पनीको एफपिओ सेयरमा चाहिँ हामीले कार्तिकको 24 गतेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ। अब साथीहरू, यस कम्पनीको एफपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ हामीले यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, साथै यो कम्पनीबाट हामीलाई कतिसम्म चाहिँ प्रफिट हुन सक्छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै हामीले चाहिँ यस उन्नति सहकारी लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनीको एफपिओ सेयर भर्यौँ भने हामीले चाहिँ बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नेछौँ। साथै तपाईँहरूलाई चाहिँ यो एफपिओ सेयर भनेको के हो भनेर तपाईँलाई जानकारी छैन भने त्यसको लागि चाहिँ हामीले कम्प्लिट डिटेल जानकारीमूलक भिडियो चाहिँ पहिले नै बनाइसकेको छौँ। तपाईँले हाम्रो च्यानलमा भिजिट गरेर चाहिँ त्यो भिडियो हेर्न सक्नुहुनेछ भने त्यस भिडियोको लिङ्क चाहिँ हामीले तल डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछौँ। तपाईँले डिस्क्रिप्सन बक्समा गएर पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ। अब साथीहरू, तपाईँले चाहिँ उन्नति सहकारी लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनीको एफपिओ सेयर भर्ने सोच गर्नुभएको छ भने आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल निशान बेललाई चाहिँ अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ प्रतीक। Welcome to तपाईँहरूलाई तपाईँहरूकै च्यानल न्यू आइपिओ अपडेटमा। अब साथीहरू, हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस उन्नति सहकारी लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनीको एफपिओ सम्बन्धी डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू, यस कम्पनीले चाहिँ हामीलाई आफ्नो एफपिओ सेयर चाहिँ कतिमा बिक्री गरिरहेको छ भने यो कम्पनीले हामीलाई चाहिँ एक किता एफपिओ सेयर चाहिँ 100 रुपियाँको दरमा चाहिँ बिक्री गरिरहेको छ। तर साथीहरू, तपाईँलाई एफपिओ भनेको के हो भनेर तपाईँहरू अहिले पनि कन्फ्युज भइराख्नु भएको छ भने तपाईँहरूलाई छोटो मिठो तरिकाले चाहिँ म बुझाउने छु। अब यो कम्पनीले चाहिँ पहिले नै जनरल पब्लिकलाई चाहिँ आइपिओ सेयर चाहिँ बिक्री गरिसकेको छ। अनि यस कम्पनीको सेयर नेप्सेमा भनेको मतलब सेयर मार्केटमा पनि कारोबार भइरहेको छ। भनेको मतलब यो कम्पनीले पहिले नै जनरल पब्लिकलाई आफ्नो आइपिओ सेयर बेचिसकेको छ र यो कम्पनीको सेयर चाहिँ अहिले दोस्रो बजारमा पनि कारोबार भइरहेको छ। भनेको मतलब अब यो कम्पनीले फेरि जनरल पब्लिकलाई सेयर बेच्नु पर्यो भने बेच्न पाउँदैन, यसले दोस्रोचोटि आइपिओ त निष्कासन गर्न पाउँदैन। त्यसको सट्टामा चाहिँ यस कम्पनीले के गर्न पाउँछ भन्दाखेरि यस कम्पनीले चाहिँ फेरि पब्लिकबाट पैसा उठाउनुको लागि चाहिँ एफपिओ सेयर चाहिँ बिक्री गर्न पाउँछ। त्यसैले चाहिँ अहिले चाहिँ यो कम्पनीले फेरि जनरल पब्लिकलाई सेयर बेचिरहेको, त्यसको लागि चाहिँ यो कम्पनीले एफपिओ सेयर चाहिँ निष्कासन गरेको साथीहरू। यो कुरा तपाईँहरूले सिम्पली कुरा चाहिँ तपाईँले जानकारी लिइसक्नुभयो साथीहरू। र एफपिओ भनेको नि के हो भनेर तपाईँले छोटो मिठो तरिकामा बुझ्नुभयो होला साथीहरू। अब चाहिँ यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड छ होइन, दोस्रो बजारमा लिस्टेड छ र यस कम्पनीको कारोबार भइरहेको छ भनेपछि यो कम्पनीको मार्केट प्राइस चाहिँ अहिले कति चलिरहेको छ भन्दाखेरि यो कम्पनीको मार्केट प्राइस चाहिँ अहिले 690 रुपियाँ पर किता चाहिँ चलिरहेको छ। एक किताको प्राइस चाहिँ 690 रुपियाँ चलिरहेको छ भने यस कम्पनीको 52 को हाई एन्ड लो भनेको 52 विकभित्रको हाई एन्ड लो प्राइस चाहिँ कति चलिरहेको छ भन्दाखेरि यस कम्पनीको चाहिँ 1085 रुपैयाँदेखिबाट लिएर 659 रुपियाँ चाहिँ यस कम्पनीको हाई एन्ड लो चाहिँ चलिरहेको छ 52 विकमा चाहिँ साथीहरू। अब हामीले यो सम्पूर्ण जानकारी चाहिँ लिइसक्यौँ साथीहरू। अब यस कम्पनीको वित्तीय अवस्थाहरू चाहिँ के कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी लियौँ। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ यो कम्पनीले पब्लिस गरे अनुसार चाहिँ एफपिओ निष्कासन गर्नुभन्दा अगाडि एउटा रिपोर्ट निष्कासन गरिन्छ र त्यो रिपोर्टको आधारमा चाहिँ हामीले यहाँ भिडियो बनाइरहेको छौँ। र त्यो रिपोर्टको आधारमा चाहिँ यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2078-79 को रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको इपिएस चाहिँ है, इपिएस चाहिँ आरएस 5 रुपैयाँ 08 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ साथीहरू। र यस कम्पनीको वास्तविक रिपोर्ट हेर्ने भने 2078-79 को रिपोर्ट हेर्ने भने यस कम्पनीको नेटवर्थ चाहिँ साथीहरू आरएस 200 रुपैयाँ 36 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ साथीहरू। भने मतलब नेटवर्थ पनि एकदमै राम्रै भन्नुपर्छ होइन, यहाँनिर रिपोर्ट अनुसार चाहिँ एकदमै राम्रो भन्नुपर्छ। किनभने चाहिँ हामीले चाहिँ यो कम्पनीको सेयर जम्मा 100 रुपियाँमा किन्दैछौँ भने चाहिँ नेटवर्थ चाहिँ जम्मा 200 रुपियाँ रहेको छ। भनेको मतलब 100 रुपियाँ एक्स्ट्रा हामीले चाहिँ यहाँनिर कमाइसकेको छौँ यसको होइन। खास फेयर भ्यालु हेर्ने भने चाहिँ हामीले यहाँनिर 100 रुपियाँ एक्स्ट्रा चाहिँ कमाइसकेका छौँ। अब यस कम्पनीको अहिले करेन्ट इपिएस र नेटवर्थ चाहिँ कस्तो रहेको छ त्यस सम्बन्धी पनि जानकारी लिउँ साथीहरू। यस कम्पनीको 2079-80 को रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको इपिएस चाहिँ आरएस 3 रुपैयाँ 34 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ भने साथीहरू, यस कम्पनीको नेटवर्थ हेर्ने भने, करेन्ट नेटवर्थ हेर्ने भने 79-80 को रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 204 रुपैयाँ 67 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ साथीहरू हैन। नेटवर्थ पनि अहिले पनि ठिकठाकै रहेको छ र इपिएस चाहिँ अलिकति गिरावट आएको छ साथीहरू। र सम्पूर्ण कुरा हामीले चाहिँ जानकारी लिइसक्यौँ। यस कम्पनीको इपिएस नेटवर्थहरू पनि हामीले करेन्ट पनि हेरिसक्यौँ र अगाडिको फेयर सही रिपोर्ट पनि हामीले चाहिँ यहाँनिर हेरिसकेका छौँ साथीहरू। तर साथीहरू यहाँ चाहिँ आइपिओ भन्दा अलिकति बेग्लै रूपमा चाहिँ लिस्टिङ हुन्छ। आइपिओमा चाहिँ के हुन्छ भने यसको नेटवर्थको आधारमा चाहिँ 3 गुणा बढी चाहिँ यसको ओपनिङ प्राइसहरू तोकिन्छ भने यहाँनिर चाहिँ ठ्याक्कै उल्टो हुन्छ। यहाँ चाहिँ एफपिओमा चाहिँ मार्केट प्राइसको भ्यालुमा चाहिँ कारोबार हुन्छ। जस्तै यो कम्पनीको सेयर तपाईँले भर्नुभयो, तपाईँलाई यो कम्पनीको सेयर पर्यो र यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको सेयर चाहिँ खुल्छ कतिमा भन्दाखेरि चाहिँ यस कम्पनीको सेयर चाहिँ यस कम्पनीको मार्केट प्राइसको आधारमा चाहिँ खुल्छ साथीहरू। र यसको मार्केट प्राइस चाहिँ अहिले 690 रुपियाँ चलिरहेको छ भनेपछि 690 रुपियाँमा चाहिँ यो कम्पनीको सेयर पहिलो दिनमा नै कारोबार हुने भयो। यसको ओपनिङ रेन्ज नै यति हुने भयो। र हामीले चाहिँ यो कम्पनीको एफपिओ सेयर कतिमा खरिद गरिरहेका छौँ भन्दाखेरि 100 रुपियाँ हालेर खरिद गरिरहेका छौँ होइन। एक किता एफपिओ चाहिँ हामीले कतिमा खरिद गरिरहेका छौँ साथीहरू, 100 रुपियाँ हालेर खरिद गरिरहेका छौँ भने चाहिँ हामीले कति प्रफिट कमायो त पहिलो दिनमै भन्ने कुरा पनि हामीले जानकारी लिनुपर्ने हुन्छ साथीहरू। र हामीले चाहिँ यहाँनिर कति प्रफिट कमायो भन्दाखेरि चाहिँ यहाँनिर हामीले सिधै 690 रुपियाँमा यो कम्पनीको सेयर खुल्ने बित्तिकै चाहिँ हामीले यहाँनिर डाइरेक्ट हामीले 590 रुपियाँ चाहिँ एक कितामा हामीले प्रफिट कमाइसकेका छौँ साथीहरू। भने मतलब 590 रुपियाँमा चाहिँ हामीले एक किता सेयरमा प्रफिट कमाइसक्यो। 100 रुपियाँमा हामीले यो कम्पनीको एक किता सेयर किन्दैछौँ भने हामीले डाइरेक्ट चाहिँ एक कितामा 590 रुपियाँ पहिलो दिनमा नै प्रफिट कमाइरहेको छ साथीहरू। साथीहरू तपाईँलाई जानकारी मन परेको भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला, किनभने यस्तो भ्यालुएबल इन्फर्मेसन, डिटेल इन्फर्मेसन तपाईँले खोजेर पनि अरू कहीँ पाउनुहुन्न, तपाईँले हाम्रो च्यानलमा मात्रै प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले लाइक पनि गरौँ साथीहरू, साथै सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गरौँ, किनभने लाइक र सब्सक्राइब गर्नु बिल्कुलै फ्री छ। त्यसैले कन्जुसाइ नगरिकन लाइक र सब्सक्राइब गरौँ साथीहरू। र हामीले चाहिँ यहाँनिर एक कितामा कति प्रफिट कमायौँ त पहिलो दिनमै भन्ने कुरा हामीले जानकारी लिइसकेको भने साथीहरू हामीले त एकै किता पर्ने होइन, हामीलाई पऱ्यो भने त हामीलाई 10 किता सेयर पर्ने हो होइन। 10 किता सेयर पर्दाखेरि हामीले कति चाहिँ प्रफिट कमायो भन्दाखेरि साथीहरू 10 किता सेयर पर्दाखेरि हामीले यहाँ 5,900 रुपियाँ चाहिँ हामीले डाइरेक्ट प्रफिट चाहिँ यहाँनिर 10 किता सेयर किन्ने बित्तिकै प्राप्त गर्ने बित्तिकै चाहिँ यहाँनिर कमाउनेछौँ पहिलो दिनमै साथीहरू। भनाइको मतलब तपाईँले यो कम्पनीको सेयर भर्नुभयो, तपाईँलाई यो कम्पनीको सेयर पऱ्यो भने तपाईँले चाहिँ यो कम्पनीको सेयर पहिलो दिनमै लिस्टिङ भएको पहिलो दिनमै बिक्री गर्नुहुन्छ भने पनि तपाईँले चाहिँ यहाँनिर डाइरेक्ट 5,900 रुपियाँ चाहिँ डाइरेक्ट रूपमा चाहिँ प्रफिट गेन गर्नुहुनेछ 10 किता बिक्री गर्दा बित्तिकै साथीहरू। बनाएको मतलब तपाईँले यहाँनिर डाइरेक्टली पहिलो दिनमा नै राम्रो मुनाफा चाहिँ कमाउन सक्नुहुनेछ। र लघुवित्तको सेयर तपाईँले लङ टर्मसम्म राख्छु र पछि पनि बढेपछि मार्केट बुम अप भएपछि पनि बेच्छु भने तपाईँले चाहिँ लङ टर्मसम्मको लागि पनि राख्न सक्नुहुनेछ भने तपाईँले पहिलो दिनमा नै बेच्नुहुन्छ भने तपाईँले 10 कितामा 5,900 रुपियाँ त मजाले पहिलो दिनमा नै प्रफिट गेन गर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू आफ्नो सेयर परिसकेपछि बेच्नुभन्दा अगाडि चाहिँ पहिला मार्केट स्टडी गरेर मात्रै बेच्नु होला, हामीले भनेको भरमा चाहिँ नबेच्नु होला। तपाईँले आफ्नो सम्पत्तिलाई चाहिँ बेच्नुभन्दा अगाडि तपाईँले मार्केटलाई स्टडी गरेर मात्रै तपाईँलाई प्रफिट जस्तो लाग्छ भने तपाईँले बेच्न सक्नुहुनेछ साथीहरू है। र तपाईँहरूलाई यो उन्नति सहकार्य लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनीको यो एफपिओ सम्बन्धी डिटेल जानकारीमूलक भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ, तल एउटा कमेन्ट छोड्न सक्नुहुन्छ, भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। कुनै प्रश्न या कोही छ भने तपाईँले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी म्यासेज गर्न सक्नुहुनेछ, तपाईँको म्यासेजको उत्तर हामी दिनेछौँ भने साथीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला।